निर्धारणको विषय पनि यहाँहरूलाई राख्न चाहन्छु। जसरी नेपाल सरकारले कुनै स्थानको जग्गा रजिस्ट्रेसन गर्नुपर्दा जग्गाको मूल्य तोक्ने गरेको हुन्छ, तर अहिलेसम्म पनि कुनै क्षेत्रमा नेपाल सरकारले घर बहाल चाहिँ वैज्ञानिक रूपमा तोकेको अवस्था छैन। त्यो तोक्नुपर्ने अवस्था भएको हुनाले राज्यले कानुनी संरचना निर्माण गरी घर बहाल आयोग, घर बहाल समिति, घर बहाल विभाग अथवा घर बहाल स्थानीय समन्वय समिति निर्माण गर्ने, त्यो समितिमा सरकारवाला घर बहाल सरकार महासङ्घ जस्ता संस्थाहरूलाई पनि प्रतिनिधित्व गराई उनीहरूको प्रतिनिधित्वको सुनिश्चित गरी त्यस क्षेत्रमा भएका समस्यालाई निराकरण गर्नको निम्ति कानुनगत र संरचना निर्माण गर्न, कानुन निर्माण गर्न पनि नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। त्यसरी नै वैज्ञानिक कर प्रणालीको विकास हुन जरुरत छ। कर प्रणाली अहिले पनि वैज्ञानिक छैन, मोनोपोली हिसाबले कर निर्धारण गरिएको छ। यसलाई व्यवस्थित गर्नको पनि राज्यले वैज्ञानिक कर निर्धारण समिति गठन गरेर त्यो समितिमा सरकारवालाहरूको समेत सुनिश्चितता गरी वैज्ञानिक कर प्रणालीको विकासको निम्ति पनि सरकारसँग हामी माग गर्दछौँ। अहिले नेपाल सरकारले करको दायरा वृद्धि गरेको छ। करको दायरा वृद्धि गरेको छ। आम जनताहरू करबाट पीडित भएको गुनासाहरू पनि धेरै सुन्न आएको छ। त्यसको सम्बोधन गर्ने उद्देश्य समेत राखी नेपाल सरकारले यो घर बाल व्यवसायमा दिनेहरूलाई पनि व्यावसायिकको रूपमा दर्ता गर्नुपर्छ। जसरी कुनै पनि एउटा कानुन व्यवसायले कानुन व्यवसायको दर्ता प्रमाणपत्र लिन्छ, इन्जिनियरले इन्जिनियरिङ पेसाको प्रमाणपत्र लिए जस्तै घर व्यवसायीले पनि घर बाल व्यवसायीले जसले बालमा दिन्छ त्यो व्यवसायीलाई पनि घर बाल व्यवसायको रूपमा दर्ता गरेर प्रमाण दिने व्यवस्था राज्यले गर्नुपर्छ। र त्यो गर्ने क्रममा राज्यले अहिलेसम्म पनि कुनै संरचना निर्माण गरेको छैन। संरचना निर्माण गरी घर व्यवसाय प्रमाणपत्र दिने, बालमा लिने दिनेलाई कानुन सम्मत ढङ्गले सम्झौता समेतको व्यवस्था गर्ने गरी संरचना गर्नुपर्छ र त्यसलाई स्थानीय निकायमा संरचनागत रूपमा नै प्रवेश गराउनुपर्छ भन्ने हाम्रो भनाइ हो र त्यो विषयमा राज्य गम्भीर होस् भन्ने पनि हामी माग गर्दछौँ। घरबाल सरोकारको विषयमा राष्ट्रिय रूपमै घरबाल सरोकार राष्ट्रिय नीति ल्याउनुपर्छ, राष्ट्रिय कानुन ल्याउनु पर्ने अवस्था छ। त्यो ल्याइएको अवस्था छैन। त्यसमा राज्य गम्भीर हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यो मागको सन्दर्भमा राज्यले सरकारवाला निकाय, घरबाल सरोकार महासङ्घ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेत समन्वयमा यो राष्ट्रिय घरबाल ऐनको तर्जुमा गरी यथाशीघ्र त्यो तर्जुमा गरिएको ऐनलाई संसदमा पेश गर्न पनि घरबाल सरोकार महासङ्घ नेपाल जोरदार माग गर्दछ। घरबालको विषय संविधान प्रदत्त हक र अन्तर्राष्ट्रिय मानव अधिकारको विषय समेत भएकोले सो सन्दर्भमा सो कुरालाई जोड्दै राज्य पक्ष, घरधनी पक्ष, व्यवसाय पक्ष, बसोबासीहरू समेतको हक अधिकारलाई सुनिश्चित गर्न र घर व्यवसायीहरूको हकलाई सुनिश्चित गर्नको निम्ति नेपाल घरबाल व्यवसायी महासङ्घ, घरबहाल सरोकार महासङ्घ नेपाल सरकारसँग जोरदार माग गर्दछ। यी कुराहरूको साथसाथै मैले यहाँहरू समक्ष हाम्रो संस्थाले लिने संस्थागत गतिविधिहरूका सन्दर्भमा थोरै प्रकाश पार्न चाहन्छु कि घरबहाल सरोकार महासङ्घ अहिले 15 जिल्लामा काम गरिरहेको अवस्था छ र त्यो बाहेक अहिले संविधान सम्मत रूपले प्रदेशको पनि गठन भएको अवस्था हुनाले हाम्रो विधानलाई परिमार्जन गरी प्रदेशगत संरचना निर्माण गर्ने हाम्रो उद्देश्य छ। त्यो उद्देश्यलाई परिपूर्ति गर्ने सन्दर्भमा हाम्रो 3 वर्ष कार्यकालमा हामीले घरबहाल सरोकार महासङ्घले नेपालका 40वटा जिल्लामा यसको जिल्लागत संस्था र 7वटा प्रदेशमा 7वटा प्रदेश स्तरीय संस्थाको रूपमा विकास गर्ने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी घरबहाल सरोकार महासङ्घ नेपालको गठनमा हामीले एकरूपता कायम गर्नको निम्ति विधानलाई संशोधन गरी सबै जिल्लामा एकै खालको विधान पठाउने हाम्रो लक्ष्य छ। साथै सम्बन्धित जिल्लामा रहेका घरबहालसँग सरोकार राख्ने अन्य सङ्घ संस्था, नेपाल सरकारका विविध निकायहरूसँग पनि समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्ने, त्यहाँबाट प्राप्त सुझावहरूलाई कानुनी रूपमा मस्यौदाको रूपमा पेश गर्नको निम्ति सम्बन्धित निकायमा चाहिँ प्रतिवेदन पेश गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्त्यमा घरबहाल सरोकार महासङ्घ नेपाल अहिले देखिएको विषम परिस्थितिप्रति संवेदनशील हुँदै राज्यलाई यो विषम परिस्थितिमा मर्कामा परेका व्यवसायमा बस्नेहरू, व्यवसाय गर्नेहरू, घरबहालमा बस्नेहरूको घरबहालको दरलाई हाल कायम रहेको घरबहालको दरमा छुट दिनको निम्ति विशेष व्यवस्था गर्न म हार्दिक अपिल गर्दै हाम्रा विचारहरू, घरबहाल सरोकार महासङ्घका विचारहरू यहाँहरूलाई हात हातमा हामी दिनेछौँ। ती विचारहरू समेतलाई यहाँहरूले आफ्ना सञ्चार माध्यमबाट हरेक घरधनी र हरेक व्यवसायी, बसोबासकर्मी, नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरू समेत अहिलेको सन्दर्भमा घर बहालमा बसिरहेको अवस्था छ। त्यो अवस्थामा पनि घर बहालको विषयलाई ओझेल पार्ने काम भइरहेको छ। तसर्थ म सबै पक्षलाई के भन्न चाहन्छु भने हामी सबै घरधनी हौँ, हामी सबै बालवासी हौँ। तसर्थ बालको विषय भनेको राष्ट्रिय विषय हो, सबैको चासोको विषय हो। यो विषयलाई हामीले आफ्नो क्षेत्रबाट उठान गरेर यसको उचित निकासको निम्ति आवश्यक पहल गर्न र अहिले भइरहेको विविध विषम परिस्थितिका बावजुद हामीले गरिरहेका व्यवसाय कर्महरू, बसोबास गरेकाहरूको बाल दरलाई कम गरी आम नागरिकलाई एउटा जिम्मेवार सरकारको रूपमा अनुभूत हुने गरी काम गर्न पनि म हार्दिक अपिल गर्दछु। र अन्त्यमा हाम्रो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित सम्पूर्ण पत्रकार महोदयहरू, केन्द्रीय कार्य समिति नेपाल घरबहाल सरोकार महासंघ नेपालका केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं अन्य घरबहालसँग सरोकार राख्ने पक्षहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि भन्न चाहन्छु, नेपाल सरकारले अहिलेको विषम परिस्थितिमा सम्बन्धित पक्षसँग समन्वय गरी लागिरहेको घर बहाल दरमा 50% सम्म छुट दिलाउनको निम्ति आवश्यक पहल गरोस् र सबैलाई सुरक्षित बसोबासको व्यवस्था गर्न सकोस् भन्ने भनाइहरू राख्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।